लकडाउन चैत 25 गतेसम्मका लागि लम्बियो, घर बाहिर निस्कन नपाइने। नमस्कार, नगेन न्युज टिभीबाट। सरकारले कोरोना भाइरस रोकथामका लागि गत मंगलबारदेखि एक साताका लागि जारी गरेको लकडाउन लम्ब्याएको छ। हिजो आइतबार बसेको मन्त्री परिषद बैठकले चैत 25 गते राति 12 बजेसम्मका लागि कायम गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता युवराज खतिवड़ाले कोरोना रोकथामका लागि यस्तो निर्णय गरेको बताउनु भएको छ। यसअघि सरकारले चैत 18 गतेसम्म लकडाउन गरेको थियो। सरकारले अहिलेसम्म 5वटा मात्र कोरोना संक्रमणको केस देखिएको र उच्च जोखिममा नरहेको प्रति सरकारले सन्तुष्टि जनाएको मन्त्री खतिवड़ाले बताउनु भएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिले लकडाउनको अवधि कम्तीमा 7 देखि बढीमा 14 दिनसम्म बढाउन मन्त्री परिषदलाई सिफारिस गरेको थियो। बैठकले यही चैत 10 गते लागू हुने गरी गरेको अन्तर्राष्ट्रिय सीमाका सबै प्रवेश नाकाबाट यात्रु आवागमन स्थगन गर्ने निर्णयलाई चैत 25 गते राति 12 बजेसम्मका लागि निरन्तरता दिने निर्णय गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। व्यक्तिको आवागमन रोकिए पनि ढुवानीका गाडी भने सञ्चालनमा रहनेछन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन सरकारले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय एक्सन टिम गठन गरेको छ। सोको नाम कोरोना 19 क्राइसिस म्यानेजमेन्ट टिम भनिएको छ। सरकारले चार्नुपर्ने कदम कार्यान्वयनको स्थिति र अहिले बनेका सरकारी संयन्त्रको निर्णय कार्यान्वयनका लागि कोरोना 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC गठन गर्ने निर्णय समेत सरकारले गरेको खतिवड़ाले जानकारी दिनुभएको छ। धन्यवाद।